Subba Digital, enjoy with us.
निर्देशक मिलन चाम्सको निर्देशनमा निर्माण हुन लागेको नयाँ चलचित्रमा नेपाली चलचित्रका चर्चित सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीत रहने भएको छ। प्रेम कथामा निर्माण हुन लागेको उक्त चलचित्रका लागि निर्देशक चाम्सले सङ्गीतकार पोखरेललाई अनुबन्ध गरेसँगै उक्त नयाँ चलचित्रमा सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीत रहने भएको हो। कोरोनाको कारण शून्यको अवस्थामा पुगेको नेपाली चलचित्रको बजारलाई पुनः चलायमान बनाउने वातावरण बनाउनुपर्छ भन्ने बताएका निर्देशक मिलन चाम्सले लकडाउन खुले पनि चलचित्र क्षेत्र नखुलेको अवस्थामा अब हामी कोरोनाबाट डराएर घरभित्रै मात्र बसेर हुँदैन भनेर नै आफूले लकडाउन अन्त्य भएको दिन नै आफ्नो नयाँ चलचित्रको लागि सङ्गीतकार अर्जुन पोखरेललाई अनुबन्ध गरेको बताएका छन्। त्यसैगरी लकडाउन खुले लगत्तै नयाँ चलचित्रका लागि अनुबन्धित हुन पाउँदा खुसी देखिएका सङ्गीतकार अर्जुन पोखरेलले पनि चलचित्र क्षेत्रमा अब के हुने हो भनेर अन्यलता कायमै रहेको अवस्थामा अब बिस्तारै कामको सुरुवात गर्नुपर्छ भन्ने आफूलाई लागेको बताएका छन्। केही समयपछि चलचित्रको छायाङ्कन सुरु हुने बताइएको उक्त चलचित्रका लागि निर्देशक मिलनले सङ्गीतकार अर्जुनलाई दर्शकको मन छुन सक्ने गीतहरू तयार गर्न भनेका पनि बताइएको छ। नाम तय भइ नसकेको यस चलचित्रको छायाङ्कन भने केही पछि हुने बुझिएको छ। नेपाली चलचित्रका महानायक राजेश हमाललाई शोक पर्न गएको छ। अभिनेता राजेश हमालका भाइ राकेश हमालको भारतको नयाँ दिल्लीमा उपचारका क्रममा निधन भएपछि अभिनेता हमाललाई शोक परेको हो। राजधानीमा एउटै घरमा बस्दै आएका हमालका भाइ राकेशको कलेजोको समस्याका कारण उपचारका लागि उनलाई केही दिन अघि प्लेन चार्टर गरेर दिल्ली पुर्याइएको थियो। नयाँ दिल्लीको ह्याम्स अस्पतालमा उपचारको क्रममा उनको निधन भएको हो। अभिनेता राजेश र राकेशको परिवार राजधानीमा एउटै घरमा बस्दै आएका छन्। राकेश हमाल अभिनेता राजेश हमालका एकमात्र भाइ हुन्। भाइ राकेश अभिनेता हमालसँगै बस्ने भएकाले पनि भाइसँग अभिनेता हमाल निकै नजिक थिए। निर्माण व्यवसायी राकेश समाज सेवाको क्षेत्रमा पनि उत्तिकै सक्रिय थिए। उनी राष्ट्रिय अपाङ्ग कोषका पूर्व अध्यक्ष, राष्ट्रिय पुनर्स्थापनाका पूर्व अध्यक्ष तथा समाज कल्याण परिषदका पूर्व सदस्य थिए। कोरोना भाइरसले अस्तव्यस्त बन्न पुगेको नेपाली चलचित्रको बजार पुरानै स्थितिमा फर्किनको लागि कम्तीमा पनि एक वर्ष लाग्ने चलचित्रकर्मीहरूले बताउँदै आएका छन्। तर यसै विषयमा चलचित्र पशुपति प्रसाद आमा जस्ता सफल चलचित्रको निर्देशन गरिसकेका निर्देशक दिपेन्द्र के खनालले भने फरक अभिव्यक्ति दिएका छन्। सरकारले गत वर्षको चैत्र 11बाट जारी गरेको लकडाउन गत मङ्गलबार मध्याह्न रातिबाट पूर्ण रूपमा लकडाउन सकिएको बताए पनि नेपाली चलचित्रको निर्माण प्रदर्शनलाई पनि खुल्ला नगरिसकेको अवस्थामा निर्देशक दिपेन्द्र के खनालले कोरोनाको जोखिम अन्त्य भएर सिनेमा हल खोलेपछि सिनेमा हलमा चलचित्र हेर्ने दर्शकको भिड लाग्ने बताएका हुन्। नेपाली चलचित्रका अधिकांश निर्माता तथा निर्देशकहरूले कोरोनाका कारण शून्यको अवस्थामा पुगेको नेपाली चलचित्रको व्यापार पहिलाकै अवस्थामा फर्किन कम्तीमा एक वर्ष लाग्ने बताइरहेका बेला निर्देशक खनालले भने लामो समयदेखि सिनेमा हलमा गएर चलचित्र हेर्न नपाएको अवस्था र मनोरञ्जनका अन्य साधन नरहेको अवस्थामा कोरोनाको त्रास अन्त्य भएपछि सिनेमा हलमा दर्शकको आकर्षण देखिने भन्दै फरक धारणा राखेका हुन्। निर्देशक खनालले कोरोना भाइरसको उत्पत्ति भएको राष्ट्र चीनमा सिनेमा हल खुल्ने बित्तिकै त्यहाँ देखिएको दर्शकको उत्साहजनक भिडले पनि त्यो सङ्केत गरेको बताएका छन्। त्यसैगरी उनै निर्देशक खनालले अब चलचित्रकर्मीले भने राम्रो चलचित्र बनाउन आवश्यक रहेको बताउनुका साथै निर्देशक खनालका अनुसार लकडाउनको समयमा दर्शकले विश्वभरका चलचित्र हेरेका छन्। त्यसैगरी चलचित्र हेर्ने बानी पनि विकास भएको छ। यसैले अब नेपाली चलचित्रका निर्माता निर्देशकहरूले स्तरीय चलचित्र भने दिन सक्नुपर्ने बताएका छन्। नेपाली चलचित्रको बजारमा ह्यान्डसम भिलेनको रूपमा आफूलाई स्थापित गराउन सफल अभिनेता अनुप विक्रम साई 35औं वर्षमा प्रवेश गरेका छन्। चलचित्र वीरविक्रम, हुर्रे, पुरानो बुलेट, जयशम्भु, रानी, पासपोर्ट, वीराङ्गना लगायतका चलचित्रहरूमा अभिनय गरिसकेका अनुप विक्रम साई श्रावण 8 गतेबाट 35औं वर्षमा प्रवेश गरेका हुन्। कोरोनाको महामारीका कारण अघिल्ला वर्ष झैँ यसपटक उनी जन्मदिन विशेष तरिकाले मनाउने सोचमा नरहेका अनुपलाई उनको आज परेको जन्मदिनको अवसरमा उनलाई यतिबेला सामाजिक सञ्जाल मार्फत चलचित्र कर्मी तथा शुभचिन्तकहरूले शुभकामना दिइरहेका छन्। अभिनयसँगै सामाजिक कार्यमा पनि सक्रिय रहँदै आएका अभिनेता अनुपले आफ्नो जन्मदिनको अवसरमा राजधानीको एक बाल आश्रममा आश्रित 30 जना बालबालिकालाई राहत बाँडेका छन्। अभिनेता अनुपविक्रम शाहीले आफ्नो जन्मदिनको अवसरमा आश्रमका बालबालिकालाई 8 थान ल्यापटप हस्तान्तरण गरेका छन्। उनीहरूको शिक्षा दीक्षाका लागि ल्यापटप प्रदान गरिएको पनि अभिनेता शाहीले बताएका छन्। अभिनेत्री मलिना जोशीसँग प्रेम सम्बन्ध टुटेपछि सिंगल रहेको बताउने अभिनेता अनुपले आफ्नो चलचित्र करियरलाई लिएर सन्तुष्ट रहेको पनि बताएका छन्। नेपाली चलचित्रको बजारमा ह्यान्डसम भिलेनको उपमा पाएका यी अभिनेतालाई बीएम मनोरञ्जन समाचारको तर्फबाट शुभकामना।